नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइमा पनि हामीले एकजना अतिथि लिएर आएका छौँ। टेलिभिजन हेर्दै हुनुहुन्छ एनटिभी प्लस भने अघिसम्म विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरूबाट मनोरञ्जन लिँदै हुनुहुन्थ्यो। अब हामी केही बेर कुराकानी गर्नेछौँ, अतिथिको गीतबाट पनि तपाईँलाई हामी मनोरञ्जन दिनेछौँ। त्यसपछि पनि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू यहाँले हेर्न सक्नुहुनेछ, व्यावसायिक प्रोमोहरू। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका त उहाँ हुनुहुन्छ नै, धेरै वर्षदेखि आफ्ना आवाजमा एल्बमहरू निकाल्दै आइराख्नु भएको छ। धेरैजसो उहाँ पोखरा रमणीय स्थानमा बस्दै गर्नुहुन्छ। आज मौकाले भेटेका छौँ हामीले। सँगै उहाँ समाजसेवी पनि हुनुहुन्छ, सँगै गण्डकी अञ्चलमा रहेर उहाँ लोकदोहोरी प्रतिष्ठानमा आबद्ध पनि हुनुहुन्छ, आफ्नो तर्फबाट कार्यनिर्वाह गरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग उनै गायिका हुनुहुन्छ, लोक तथा दोहोरी गायिका हुनुहुन्छ सीता केसी। यतिखेर गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
धन्यवाद बहिनीलाई पनि। टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई, मेरा शुभचिन्तकहरूलाई पनि नमस्कार टक्राउन चाहन्छु।
अब तिज आउन लाग्यो, यो वर्ष छ कि छैन?
यो वर्ष हुन्छ होला, हुन्छ छैन।
हुन्छ होला, हुन त हतार पनि छैन नि, होइन? अब भदौको बिचतिर परेको छ तिज, श्रावणदेखि बल्ल त बज्न थाल्छ टेलिभिजनहरूमा, हतार पनि छैन।
हजुर, म चाहिँ सधैँ अलि ढिला ढिला गर्छु होइन, सबैका गीत आइसकेपछि मात्रै म गर्छु।
अझ मैले त धेरैजसो यहाँको तिजको एल्बमहरू धेरै देख्ने गरेको छु, वर्षौँ नै आइरहेछ है।
त्यसैले एकदमै म वर्षी नै आइरहेछ। म सुरुवातै तिज गीतबाट गरेको हो यो क्षेत्रमा। मैले पहिला चाहिँ दोहोरी तिज गीत प्रतियोगितामा भाग लिएँ, त्यसै गरी दोहोरी गीत प्रतियोगितामा भाग लिएर लगभग 12 वर्ष प्रतियोगितामै गाएँ। त्यस पछाडि मात्र मैले तिज गीत सुरुवातमै तिज गीत निकालेर रेकर्डिङतिर पनि तिज गीतबाटै
तिज गीतबाटै गायिका बनेर अगाडि बढ्नुभयो है।
एकदमै एकदमै
कम्पिटिसनहरूमा त भाग लिइराख्नु भएको थियो, प्रतिष्ठानहरूले चाहिँ गर्ने आयोजना गर्ने प्रतियोगिताहरूमा भाग लिँदै आइरहनु भएको थियो, तर तिज गीत तिजमा गाउने गायिका हो है भनेर सीता केसीलाई धेरैजनाले चिन्ने गर्नुहुन्थ्यो।
एकदमै
यो तोडेर अब अहिले दोहोरी निकाल्नु भएको छ, रमाइलो दोहोरी छ, हेरिरहँ जस्तो है।
हजुर,
अनि
रमाइलो छ। मैले मेरो लोकगीतहरू पहिला पनि छन्, लोकगीत दोहोरी गीत पहिला पनि दुई तिनवटा गीतहरू छन्, र पनि यो गीत चाहिँ अलिकति छुट्टै पाराको गीत छ होइन।
हजुर, हो हो हो,
जस अहिलेका नयाँ पिँढीहरूले पनि मन पराउने तरिकाबाट यो गीत निकालेकी छु। कस्तो हुन्छ हेरौँ।
राम्रो छ, धेरै राम्रो बनाउनु भएको छ।
हजुर,
यहाँलाई साथ दिनुभएको छ हाम्रो शिरीष देवकोटाले।
शिरीष देवकोटाले।
गीत हेर्दाखेरि पनि लाग्छ आइरहेका दोहोरी गीतहरूभन्दा पृथक गीत बनाउनु भएको छ होइन, अलिकति अर्कै शैलीमा ढाल्नु भएको छ यो गीतलाई।
एकदमै हजुर,
हामी यसको फुल म्युजिक भिडियो हेर्छौँ, अलिकति आवाज यहाँको सुन्छौँ प्रत्यक्ष
हुन्छ। मेरो यो सर्वप्रथम त म मेरो यो गीतलाई माया गरेर मलाई सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु मेरा दर्शकहरूलाई। हे फक्रिएको फुल जस्तै मै पनि अधुरै छन्, रहर तै पनि उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो बैसालु जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्। फुल जस्तै मै पनि अधुरै छन्, रहर तै पनि उधारोमा चल्ने धेरै छन्। नगदमा हुन्न माया उधारोमा चल्ने धेरै छन्। मेरो बैसालु जोबान देखेर यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ जल्ने धेरै छन्, यहाँ ढल्ने धेरै छन्।
है। असाध्यै मिठो गीत बनाउनु भएको छ। यो म्युजिक भिडियो हामी हेर्छौँ एकछिन, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। हामी माझ हुनुहुन्छ लोक तथा दोहोरी गायिका सँगै उहाँ अन्य विधाहरूमा पनि हुनुहुन्छ। यहाँले कार्यक्रम सुरुवातदेखि हेर्दै हुनुहुन्छ भने थाहा पाइसक्नु भएको छ। लोक तथा दोहोरी गायिका सँगसँगै उहाँ गण्डकी अञ्चलमा रहेर लोकदोहोरी प्रतिष्ठानलाई पनि अगाडि बढाइराख्नु भएको छ, लोकगीतलाई पनि अगाडि बढाइराख्नु भएको छ, सँगै उहाँ समाज सेवामा पनि अगाडि बढिराख्नु भएको छ। सीता केसी हुनुहुन्छ, फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
समाज सेवामा पनि आफ्ना पाइलाहरूलाई अगाडि बढाइराख्नु भएको छ, सँगै गण्डकी अञ्चलमा रहेर यहाँ लोकदोहोरी प्रतिष्ठानमा पनि हुनुहुन्छ। कुन पोजिसनमा हुनुहुन्छ यहाँ चाहिँ?
हजुर, म चाहिँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी अञ्चलको प्रथम उपाध्यक्ष छु। त्यसै गरी म धेरै सङ्घ संस्थामा छु, लाइन्समा पनि छु। मैले चाहिँ अब लाइन्सबाट भन्दा पनि विभिन्न सङ्घ संस्थाबाट दिदीबहिनीहरूलाई, सबभन्दा मर्का परेका दिदीबहिनीहरूलाई सेवा गर्दै आइरहेकी छु।
यहाँको पोखरामा दोहोरी साँझ पनि छ, नाम के छ?
हजुर, पोखरामा पृथ्वी चोकमा मेरो हाम्रो दोहोरी साँझ भन्ने छ। नाम चाहिँ हाम्रो हो, हामी सबैको दोहोरी साँझ, हाम्रो दोहोरी साँझ छ।
हजुर हजुर हजुर।
हामी कलाकार दुई चारजना कलाकार मिलेर दोहोरी साँझ चलाएका छौँ।
यहाँ धेरै जसो पोखरा बस्नुहुन्छ, जन्म गरी यहाँको पोखरा हो?
मेरो घर चाहिँ स्याङ्जा हो। हजुर, माइती घर चाहिँ स्याङ्जा, घर चाहिँ पोखरा भन्नाले कर्म घर चाहिँ पोखरा।
स्याङ्जा नजिकै पऱ्यो नि त। हजुर, घर चाहिँ पोखरा। त्यही त, त्यही भएर रेकर्ड गर्दाखेरि गराउने बेलामा मात्रै काठमाडौँ आउनुहुन्छ यहाँ। धेरै देखिन्न भेटिन्न पनि तिजको समय नजिकै आउँदाखेरि चाहिँ देखिरहेको छु मैले।
हजुर, एकदमै हो,
त्यही भएर कुराकानी गर्नको लागि नै पोखराबाटै झिकाउनु पर्छ यहाँलाई।
एकदमै हो। म पोखरै बस्छु। अहिले चाहिँ यहाँ अब तिज गीत, यता अर्को गीत पनि एउटा हेर्दैछु, विचार गर्दैछु, त्यसैले आएको थिएँ।
हजुर, अब अहिलेको यहाँको यो गीतलाई त धेरैले सायद अर्कै तरिकाले मन पराउनु भएको छ होला, जसरी पहिलाका गीतहरू आए नि गए नि तीभन्दा पनि पृथक गीत राम्रो बनाउनु भएको छ भनेर भन्नेहरू पनि धेरै हुनुहुन्छ होला,
एकदमै अहिलेको गीतलाई चाहिँ मलाई धेरै राम्रो राम्रो गीत छ भनेर धेरै जनाले भनिराख्नु भएको छ।
सुझाव दिनुभएको छ।
यसै गरी अर्का अर्का गीतहरू पनि निकाल्नु होला भन्नुभएको छ। म छिट्टै फेरि पनि यस्तै प्रकारको होइन, सबैलाई मनपर्ने खालको गीत फेरि पनि छिट्टै ल्याउँदैछु एउटा।
तिजपछि फेरि आउँदैछ नजिकै।
एकदमै एकदमै हजुर।
अहिलेसम्म कतिवटा भयो यहाँले चाहिँ रेकर्ड गराउनु भएको तिजसँगै?
तिजसँगै मेरो त्यही 12-13वटा भयो, 12-13वटा गीत भयो।
12-13वटा भयो।
हजुर, मेरो दोहोरी चाहिँ दुईवटा हो अहिलेसम्म, तर लोकगीत छ, त्यसै गरी तिजका गीतहरू धेरै छन्।
लोकगीत सुन्छौँ अहिले? आजकल त लोकगीत पनि एकदमै गाह्रो भइसक्यो सुन्न पनि, कम आउँछ, पहिलाको जस्तो आउँदैन है।
एकदमै एकदमै हजुर।
यहाँको लोकगीत अलिकति सुनाइदिनुहोस् न।
हुन्छ। हे मरितै छु तिमलाई केही दिम भने, तिम्रो मेरो उदाहरण लिम भने, तिमी खोली म त बगारा, सक्छौ भने माया गर ए सानो, नसके नि हेला नगर,
सक्छौ भने माया गर ए सानो हेला, यो कति वर्ष अगाडिको एल्बम थियो?
नसके नि हेला नगर। मेरो यो 3 वर्ष अगाडिको।
3 वर्ष। पोखरामा रहेर आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। हुन त घरै मेरो पोखरा हो, माइती स्याङ्जा भए पनि भन्नुभएको छ होइन।
हजुर हजुर,
गीत सङ्गीतमा लागिराख्नु भएको छ। एल्बम छोटो समयमा अलिकति समय कुर्नु परे तापनि यहाँ गीत सङ्गीतकै विधामा हुनुहुँदो रहेछ नि त। उता पनि दोहोरी साँझ हेर्नुहुन्छ, दोहोरी साँझ सञ्चालन गरिराख्नु भएको छ होइन।
एकदमै। म लगभग 18 वर्ष अगाडिबाट म यो क्षेत्रमा आबद्ध छु। पहिला त मैले दोहोरी गीत प्रतियोगितामै भाग लिएर हिँडेँ, त्यस पछाडि दोहोरी गीत प्रतिष्ठानमा आबद्ध भएँ। प्रतिष्ठान मार्फतै पनि हामीले हाम्रा अप्ठ्यारामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सहयोग गरेका छौँ। गण्डकी अञ्चलले अहिलेको यो गएको गर्मी याममा, यो याममा पनि आगलागी अग्नि पीडितहरूलाई धेरै सहयोग गऱ्यौँ होइन, स्याङ्जा जिल्लामा। त्यसै गरी भूकम्प पीडितहरूलाई पनि धेरै हाम्रो प्रतिष्ठान गण्डकी अञ्चलले अहिले गण्डकी अञ्चलमा धेरै राम्रो काम गरेको छ। त्यही मार्फत पनि सेवा गर्दैछु म।
त्यो कारणले यहाँलाई हामी समाजसेवी पनि भन्न सक्छौँ।
एकदमै एकदमै धन्यवाद।
अब एउटा गीत सुन्छ, कुन गीत सुनाउनु भएको छ? बल्ल बल्ल आउनु भएको छ, यत्रो समय कुर्यो।
हे तिज आयो कोइले गाउने कोइले कम्मर भाँच्ने, आउन कान्छा सिकाइदेऊ न कसरी हो नाच्ने, तिज आयो कोइले गाउने कोइले कमर भाँच्ने, आउन कान्छा सिकाइदेऊ न कसरी हो नाच्ने, नाच नाच भन्छौ नि कान्छा, लाउन त लाउँछ नि रङ्ग, छैन मेरो ढङ्ग, नाच नाच भन्छौ नि कान्छा, लाउन त लाउँछ नि रङ्ग, छैन मेरो ढङ्ग, ओइ लाउन त लाउँछ नि रङ्ग, छैन मेरो ढङ्ग।
यो गत वर्षको थियो,
मेरो 2 वर्ष अगाडिको।
2 वर्ष अगाडि। अप्ठ्यारो नमान्नुहोस्, किनभने आजकल के चलन पनि छ भने मेलाहरू लाग्छन् नि, मेला लाग्ने बेला त अब जाडो महिनामा हुन्छ, विशेष गरी बिस्तारै गर्मी चढ्ने बेलामा हुन्छ, त्यतिखेर पनि तिजका गीतहरू हाम्रो गायक गायिकाहरू गाउनुहुन्छ, सबैजनाले गाउनुहुन्छ, दर्शक श्रोताहरू होइन त्यही नै चाहिन्छ भन्नुहुन्छ, त्यही भएर अप्ठ्यारो नमान्नुहोस्।
हजुर। हामीलाई चाहिँ कस्तो लाग्छ भने, मैले फेरि केन्द्रका कलाकारहरूलाई त्यसो भन्न खोजेको त होइन, हाम्रो पोखरामा चाहिँ कस्तो चलन छ भने पोखराका कलाकारहरूले खासै तिजको गीत मेला महोत्सवमा गएर गाउनु हुँदैन।
हजुर,
त्यही तिजकै मेलामा छ भने चाहिँ त्यो एक महिनाभित्र जति गाउनुभयो गाउनुभयो, त्यस पछाडि मेला महोत्सवमा गएर तिजका गीतहरू चाहिँ हामीले गाउँदैनौँ एकदम पोखराको।
पोखराको मेला महोत्सव होला नि त, पोखराभन्दा बाहिर त गाउनुहुन्छ नि,
तर पोखराभन्दा बाहिर पनि हामी खासै धेरै कलाकारहरूले, गण्डकी अञ्चलका कलाकारहरूले त्यति तिजको गीत गाएको पाउँदिनँ मैले। जस हाम्रा केन्द्रका एकदम धेरै चलेका साथीभाइहरूले गाउनुहुन्छ बरु, होइन, गाउनुहुन्छ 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 गाउनुहुन्छ, एकदम एकदम त्यही भन्नुपर्छ।
तपाईँ माइती गाउँले नि गाउनुहुन्छ नि, गण्डकी अञ्चल माइती गाउँले पनि गाउनुहुन्छ, हामी हेरिरहन्छौँ, माग डिमान्ड नै हुन्छ, उहाँहरूले गाउनु पर्ने हुन्छ। हुन्छ, रमाइलो लाग्यो। कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
हजुर। मेरो अब शोभा बहिनीलाई धेरै धेरै धन्यवाद छ यहाँ समय दिनुभएकोमा। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई फेरि पनि मेरो गीतलाई माया गरेर मलाई सल्लाह सुझाव दिनुहोला। अझै पनि योभन्दा पनि राम्रो गीत निकाल्ने हौसला दिनुहोला, सुझाव सल्लाह दिएर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद बहिनी।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका मात्रै होइन, उहाँ समाजसेवी पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर अनाथदेखि लिएर एकल महिलाहरूदेखि लिएर विभिन्न महिलाहरूलाई समेटेर उहाँ अगाडि पनि बढिराख्नु भएको छ। सँगै समाजसेवी पनि हुनुहुन्छ। लोकदोहोरीको उत्थान गर्नको लागि लोकदोहोरीको क्षेत्रमा पनि उहाँ अगाडि बढिराख्नु भएको छ। कास्की पोखरामा रहेर सीता केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु म गुड मर्निङ नेपालमा एकजना अतिथिलाई लिएर। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।